आज म तपाईहरुलाई जेएफटी बेसिकको बारेमा सर्ट एन्ड स्वीट इन्फर्मेसन दिन गइराखेको छु। जेएफटी बेसिक भनेको Japan Foundation Test for Basic Japanese हो। यो जापानी भाषाको अन्य परीक्षाहरू जस्तै जापानी भाषाको योग्यता मापन गर्ने एउटा परीक्षा हो। यो परीक्षाले स्पेसिफाइड स्किल वर्कर SSW भिजामा जापान जान चाहने व्यक्तिले आफ्नो जापानी भाषाको योग्यताको रूपमा प्रस्तुत गर्न मिल्दछ। यो परीक्षा हरेक महिना जस्तो नेपालमा हुने गरेको छ। परीक्षा CBT computer based testing सिस्टमको आधारमा हुन्छ, अर्थात् तोकिएको परीक्षा केन्द्रमा तपाई आफू प्रस्तुत भएर त्यहाँको कम्प्युटरबाट परीक्षा दिनुपर्ने हुन्छ। परीक्षालाई चार भागमा बाँडिएको छ। 1 स्क्रिप्ट एन्ड भोक्याबुलरी, 2 कन्भर्सेसन एन्ड एक्सप्रेसन, 3 लिसनिङ, 4 रिडिङ। यो परीक्षाको परीक्षा समय 60 मिनट रहनेछ। हाल नेपालबाट यो परीक्षा दिन चाहनेहरूले परीक्षा शुल्क बापत 36 डलर भुक्तानी गर्नुपर्नेछ। यो परीक्षाको फुल मार्क्स 250 हुन्छ। परीक्षा पास गर्नको लागि 80% अर्थात् 200 वा सोभन्दा बढी अङ्क प्राप्त गर्नुपर्ने हुन्छ। परीक्षा पास गर्नको लागि कम्तीमा पनि जापानी भाषाको N5 र N4 लेभलको ज्ञान हुन आवश्यक छ। एकचोटि जेएफटी बेसिक परीक्षा पास गरिसकेपछि पुनः परीक्षा दिन आवश्यक छैन। एकचोटि परीक्षा दिएपछि यो सर्टिफिकेटले जिन्दगीभरि काम लाग्छ। यदि तपाईले जेएलपिटी N4 pass गरिसक्नु भएको छ भने तपाईले जेएलपिटी बेसिक परीक्षा दिन आवश्यक छैन। हजुरहरूलाई यस्तै यस्तै जानकारी चाहिएको छ र जापान सम्बन्धी कुनै पनि जिज्ञासा छ भने रेवा नेपालको केन्द्रीय कार्यालय काठमाडौँ माछापोखरीमा सम्पर्क गर्नुहोला। धन्यवाद।